गाउँभरि इन्फर्म भएको थियो नि सर, होइन सरलाई चाहिँ
यो इन्फर्म भइसकेको छ।
सुनेको थियो।
तपाईँ दाजुभाइ दिदीबहिनीहरूले प्रहरीलाई यो चाहिँ बजार समितिलाई आएर चाहिँ उदण्ड किसिमले आउने यो।
दाजु अन्ध्रौली जाने है?
जाने हो अन्ध्रौली जान्छ, अन्ध्रौलीले जाने हो।
अन्ध्रौली, अन्ध्रौली हो फेरि, तिनचोटि भनेको नि।
हुन्छ।
ल ठिक छ, त्यसो भए दिन्न क्या घरसम्म, त्यही भएर पनि मलाई। हजुर के भन्नुभयो? हजुर उमे ब्लग्स, उमे ब्लग्स। ल ओके, हामीलाई पनि चटपट ल्याउन। सो अब चाहिँ निस्किन लाग्यो, दोस्रो दिन है। अब निस्किन लाग्यो गाडीमा फेरि, हेर्न बिजोग फेरि। आज चाहिँ झगडा गर्न नपरोस् भन्ने चाहिँ भइरह है, तर मैले आज चाहिँ पहिल्यै आफ्नो दिमाग पुऱ्याएरै है, सो चिनेकै गाडीलाई चाहिँ फोन गरेरै बोलाएको छु, मतलब त्यही गाडीमा जान्छु भनेरै आज चाहिँ 10 बजे नै म निस्किएको छु, हिजै आएको गाडीमा के, किनकि अब नचिनेको गाडीहरूले चाहिँ मलाई पुऱ्याइदिन्न क्या घरसम्म, त्यही भएर पनि मलाई। हजुर के भन्नुभयो? हजुर उमे ब्लग्स, उमे ब्लग्स। ल ओके, आइडी मागिराख्नु भएको थियो है। सो अब चाहिँ जाऊँ, मलाई सागर दाइले भर्खर फोन गर्नुभएको थियो, कहाँ हो भाइ भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ यहीँ हो 24 कोटी आइसक्यो दाइ भनेको, ल छिटो आऊ गाडी आइसक्यो भन्दै हुनुहुन्छ। अब चाहिँ जाम है, किनकि चिनेको गाडीहरूसम्ममा चढ्यो भने चाहिँ झगडा गर्न पर्दैन कि, नत्र त दुईचोटि परिसक्यो गोलाघाट, दुईचोटि परिसक्यो, दुईचोटि नै म झगडा गर्न परेको छ कि। सो मलाई चाहिँ झगडा गर्नु छैन है कुनै पनि बससँग, त्यही भएर पनि म चाहिँ ल बा हेर्न 24 कोटीमा फेरि गोलाघाट कहाँ हो त नि मा। ओहो ल यही दाजुको गाडीमा हो फेरि। ए बिजोग रमाइलो हुन्छ कि यहाँ फेरि, यहाँ फेरि बिजोग रमाइलो हो। अन्त राम्रो राम्रो लड्कीहरू बा। खोइ हाम्रो गाडी कहाँ छ? अगाडि हो, घुम्न गएको। त्यो प्याक छ क्या मा। ल त्यहाँ अन्त क्या मस्त पारामा चटपट हान्दैछ दुइटा राम्री राम्री नानीहरूले है। हेलो भनिदिनु दाइ। सागर दाइ एउटा के पाइन्छ यहाँ? एउटा स्याउ। केही छैन आउने यस्तो, हामीलाई पनि चटपट ल्याउन। कस्तो एक्लै एक्लै खाइदिएको र हानिदिन्छ क्या
हामीलाई पनि माया
यहाँ फेरि बसहरूसँग फेरि उस त भ्याट लाएर ब्याक गरेर हानिदियो भने हान्दै हान्दै। ल फुलबारी, दिव्यनगर, पार्वतीपुर, शुक्रनगर, बुद्धनगर।
180मा देऊ न ड्राइभरहरूलाई।
भाडा दिने बेला आयो। सो साथीहरू, दाजु अन्ध्रौली जाने है?
जाने हो अन्ध्रौली जान्छ, अन्ध्रौलीले जाने हो।
अन्ध्रौली, अन्ध्रौली हो फेरि, तिनचोटि भनेको नि।
हुन्छ।
ल ठिक छ, त्यसो भए त। कति हो?
जति छ थाहा छ नि त, कति लाग्छ भाडा थाहा छ नि त।
हजुर कति हो? 125 हो। यहाँ त फेरि जितपुरसम्मको मात्र काटिदिन्छन् कि मान्छेहरूले।
होइन, पुऱ्याइदिन्छ।
रोक्नु है त। 105 20 25। ल
ए कतिवटा सब्सक्राइब पुगेछ
छ नि 125 छ नि त्यहाँ।
छ, ठ्याक्कै छ।
यति नगरे त हुन्न है ड्राइभर बसहरूलाई, कसममा कति झगडा गर्ने कि बसवालासँग, सधैँ झगडा गरे सधैँ झगडा गरे। सो तर धेरै जस्तो गाडीहरूले पुऱ्याइदिन्छ, तर दुई चारवटा गाडीहरू छ यस्तै है, त्यहाँसम्म चाहिँ पुगोस्। अब प्रुफको लागि भयो भने भिडियो चाहिँ बनाउनु पऱ्यो है। ल ओके, फाइनल्ली आज चाहिँ बजारबाट आउँदा पनि घरसम्म चाहिँ आइयो है।
बारी बारी आयौँ।
बारी बारी भयो नि, जताबाट भए पनि घरसम्म चाहिँ पुऱ्याइदिनु भयो है हाम्रो सागर दाइले। सो अब चाहिँ हामी यही नै हो हाम्रो गाउँ चाहिँ, अन्ध्रौली गाउँ। दाइ केही भन्न छ भाइको भ्लगमा?
भाइलाई छोड्न आइयो बिच बारी बारी होइन, सबैलाई आइन्छ, सबैलाई आइन्छ।
ल ठिक छ। जोस पुऱ्याइदिँदो रहेछ नि सबै बसहरू चाहिँ त्यस्तो हुँदैन है, केही दुई चारवटा बसहरू मात्र हो। पुऱ्याइदिन पर्ने चाहिँ बसहरूको कर्तव्य नै हो है, हामीले पुऱ्याउनै पर्छ।
यहाँ आएपछि पुऱ्याउनै पर्छ है।
ठिक छ, अब जे जस्तो भए पनि है गाह्रो छ, उमे भ्लग्सलाई गाह्रो छ धेरै नै।
कहाँ गयो रमेश दाइ? मकैसम्म पुगिसक्यो रमेश दाइ।
मलाई के अरे फुस्काउन के आइज आइ भन्दै थियो दाइले। रमेश दाइ हेर्दै हुनुहुन्छ भने चाहिँ म फुस्काउन आउँछु है मकै। सागर दाइ नै हुनुहुन्छ।
ल ल भाइ ल,
ल दाइ, ल धन्यवाद धेरै धेरै।
ब्याग छोड्ने हो।
मेरो ब्याग होइन। सो फाइनल्ली घर पनि आइपुगेँ है त म। हो घर आइपुगेँ म राम्रैसँग, बसले राम्रैसँग पुऱ्याइदियो, देख्नुभयो होला है।
आज।
सो अब चाहिँ निस्किन लागेको बल खेल्नको लागि रेडी भएर यहाँ छ हाम्रो बियर है। धेरै समयपछि चाहिँ मैले बियर देखाएँ होला सायद। अनि शीतल शीतल गरिरहेको दिन पनि, किनकि बेलुका भयो नि त। अनि केटाहरू चाहिँ पहाडी छ भाइहरू। हो ग्राउन्ड हाम्रो अन्ध्रौलीको ग्राउन्ड भैँसी चराएको थियो हो, त्यही भएर राम्रो भएर रहेछ अहिले ग्राउन्ड चाहिँ। ओए ओए मेसी हो,
रोनाल्डो
बुवा खतरा गोल हानिदियो यार। हुन त झुक्केर हो, त्यही पनि खतरा हानिदियो। हेर मै त वाल्मीकिका हुनहार
वाल्मीकि हो
खेलाडी भाइ आरएन पौडेलबाट यो फ्री किक पेनाल्टी सुटआउट।
हान्यो।
के वाल्मीकिबाट अर्को पनि मेयर कप उठाउन सफल होला नि त? हेर्न, ओए यो सेफ,
यो चाहिँ अफ्रिकाबाट ल्याएको गोलकिपर सेभ भएको।
यहाँ वाल्मीकि हरिसक्यो। सरस्वती माविल जित्यो है वाल्मीकिलाई, भएन त। ल ल ल फेरि पनि ल ल अब चाहिँ बलमा लाने पत्ताउँछु। ओ निकै बाहिर यो त के 24 गोल हान्ने क्या आज?
हान्छ 24।
कति गोल हान्ने त? 24 गोलमा 2 घटाउँदा कति हुन्छ? 22 गोल हान्ने हो आज त।
ओ भाइ,
धेरै हानिन्छ कि, त्यही भएर मैले आजभोलि फुटबल खेलेको भिडियो बनाउनै मन लाग्दैन।
हाम्रो नि भनिदिनु न। 36।
36 हानेको, 36 गोल।
उनीहरूले 22 हानेको, हामीले 36 हानेको, 36।
ए आमा 36 गोल हानेको रे। सो अब चाहिँ निस्क्यौँ है, अँधेरो पनि भइसक्यो।
36 गोल खानुभयो। म यतिको भन्छु। 36 गोल खाएको है दाइले आज।
केटाहरू त कोही देखेको छैन नि त, किन? ए तिमी देखिन्छ ल। अन्त नि
उ त्यो मजा नै हाल्नु।
अँधेरो भएर हो।
अलि नजिक लाने, अलि नजिक लाने, अझै हो यति गर,
यतिको भने के हुन्छ?
उज्यालो देखियो क्या।
ओ my God, गोरो देखियो। ठिक छ, भ्लग्सलाई गोरो कालोको मतलब छैन है। ओ यो हाल्दै त।
तर बिरो मै हिँडेर साइकलमा पो आगो बनाएर हिँडेर पो आएको।
ल अब चाहिँ आज शनिबार, अब हाट बजार गइन्छ है साथीभाइहरू। चक्क लाएर बेलुकै भेटौँला है त हाट बजारमा गएर। सो हाट बजार आएको गाह्रो पऱ्यो आज, बन्द हुन लागेछ। अब हाट बजार चाहिँ आजबाट बन्द अरे, पुरै बन्द अरे।
कृपया गरेर सहयोग पनि गरिदिनु होला भन्ने चाहिँ अनुरोध पनि गरेँ मैले।
सर यो इन्फर्म भएको थियो दिउँसै, यो कुराहरू
सबै गाउँमा पुग्दै हिँड्नु पर्यो नि त, यहाँ
गाउँभरि इन्फर्म भएको थियो नि सर, होइन सर? लक्कै
यो इन्फर्म भइसकेको छ।
सुनेको थियो।
तपाईँ दाजुभाइ दिदीबहिनीहरूले प्रहरीलाई यो चाहिँ बजार समितिलाई आएर चाहिँ उद्दण्ड किसिमले आउने, यो किन चाँडै बन्द गर्ने भनेर क्वेसन गर्ने भन्दा पनि ठिकै छ, यो राम्रैको लागि चाहिँ चाँडो बन्द गरिएको हो भनेर चाहिँ तपाईँहरूले सोचिदिनु होला र कार्यान्वयनको लागि पनि सहयोग गरिदिनु
जनता त बाहिर बस्यो नि त फोकटमा।
यस्तो भयो क्या सर, यस्तो भयो।
होला है।
सिस्टम हो क्या?
भिआइपी पास सिस्टम हो क्या?
अब यो नेक्स्ट टाइमबाट गर्नु पऱ्यो क्या सर?
केही भन्ने
भोलि के भयो तपाईँहरूको काममा आउँछ भन्ने अब अर्कोचोटिबाट आउँदा
भिआइपी पास सिस्टम ल
ल सम्पूर्ण उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूको लागि एकपटक तपाईँहरूको रिक्वेस्टलाई चाहिँ हामीले सहर्ष स्वीकारेर आजको लागि केही समय चाहिँ हामीले
एकदम हो सर। ल है ल, उमे भ्लगले पावर देखाइसक्यो है साथीभाइहरू, छिराइदियो उमे भ्लगले।
पछाडि एक मिनट पनि
8 बजेबाट फ्याटै बन्द।
त्यसले भेट्यो, पुऱ्याइदिएन।
फेरबदल भएको पहिलो दिन भएको कारणले गर्दाखेरि तपाईँहरूको रिक्वेस्टलाई हामीले सहर्ष स्वीकारेका छौँ।
त्यसलाई कुरा होइन, त्यसको कुन गाडी हो त्यसलाई ट्याक्क कुरा गर्नुपर्ने भयो।
कति भयो आज त?
छैन आज भएका
त्यसलाई व्यवस्था गर्नु। आजदेखिबाट 8:50मा आउनु भयो।
ऊ ए कुन
चाहिँ आफ्नो आफन्त साथीभाइहरूलाई यो सूचना प्रवाह गर्नुहुनको लागि अनुरोध पनि गरेँ मैले।
सरी सर। ल है ल, फाइनल्ली छिर्ने त कुरा भइहाल्छ नि होइन। इन्फर्म के अरे ए भोलिबाट 8:30 बजीसम्म हो, अर्को हप्ताबाट।
भोलि होइन अर्को हप्ताबाट
ल साथीभाइहरू अर्को
अब हाल फेसबुक सामाजिक सञ्जाल सबै भाइरल बनाऊ, भाइरल बनाऊ सामाजिक सञ्जालमा 8 बजे।
हजुर एकदम। ल अर्को शनिबारबाट चाहिँ 8:30 बजे चाहिँ पूर्ण रूपमा बन्द हुन्छ यो भरतपुर 28मा लगाएको यो हाट बजार है त। सबैजना 8:50 भन्दा अघि नै आइदिनु होला, आइदिनु होला है। सो अब हाट बजार पनि छिरिहाल्यो होइन। सुरुमा त छिर्नै दिएको थिएन है, अनि पछि त भिडियो बनाएर हामीले केही कुरा गरेपछि चाहिँ छिर्न दिनुभयो होइन। अब विशाल पावर लाग्यो नि होइन, विशालको कुरा पावर त होइन, के पावर भन्ने र कुरा चाहिँ ठिकै हो नि त, किनकि हामीलाई इन्फर्म हुन पर्थ्यो दिउँसै होइन, उहाँ टाढा देखेर हो हो कि सबैलाई एकदम सही हो।
मैले भन्दा कि माइकिङ गर्नु पर्यो, गाउँ सबैलाई थाहा हुनु पर्यो, मान्छे आएर बेलुका आएर चाहिँ गेटमा रोकिन त भएन नि त।
हो त्यही भएर चाहिँ इन्फर्म थिएन, पक्कै पनि आज थिएन होला पनि, त्यही भएर चाहिँ आज चाहिँ छिराइदिनु भयो।
त्यो कुरा
अब अर्को हप्तादेखिबाट चाहिँ हामीलाई थाहा भयो नि त आजबाट 8:30 बजी ल घुम्दिउँ अब सर र हाट बजार।
यो उद्देश्य हाम्रो के हो?
त्यसै
हाट बजार आउनुको मुख्य उद्देश्य भनेको
उद्देश्य भनेको गेटमा भएको मान्छेलाई छिराउने। मा